न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Vijaya Cement, तपाईको सपनाको मजबुत निर्माण।
कालिका मिडियाको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित अपाङ्गता भएका व्यक्तिबीचको वादविवाद प्रतियोगितामा चितवनको माडीका भूपराज पाठक प्रथम हुनुभएको छ। कोरोना महामारी के हाउगुजी शीर्षकमा गरिएको वादविवाद कार्यक्रममा सहभागी 28 जना प्रतिस्पर्धीहरूलाई पछाडि पार्दै पाठक 76 अङ्कका साथ प्रथम हुनुभएको हो। पाठक नेपालमै पहिलो पटक ब्रेल लिपि मार्फत समाचार पढ्ने व्यक्तिको रूपमा समेत परिचित हुनुहुन्छ। त्यस्तै सर्लाहीका रविन कुमार महतो द्वितीय, बागलुङका दीपक अधिकारी तृतीय तथा विष्णु खनाल र सुनिता गेवाली समान अङ्कका साथ सान्त्वना हुनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा प्रस्फुटनका लागि आयोजित वादविवाद प्रतियोगिताको निर्णायकको रूपमा साहित्यकार द्वय DR Pokharel, Kedarnath Khanal र प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल रहनु भएको थियो। विजेताहरूलाई पुरस्कार वितरण भने वार्षिक उत्सव समापनको दिन अर्थात् आगामी असोज 26 गते गरिने कालिका मिडियाका निर्देशक दीपक पौडेलले जानकारी दिनुभएको छ। हरेक वर्ष जस्तै सबै वर्ग र क्षेत्रलाई समेट्दै यस वर्ष पनि कोरोना कहरको बीचमा समेत कार्यक्रमलाई निरन्तरता दिँदै भर्चुअल माध्यमबाट आयोजित हरेक कार्यक्रम कालिका FM 95.2 र कालिका HD टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेका छन्। त्यस्तै आज कालिकाको चौतारीमा कलाकार, श्रोता र दर्शक कार्यक्रममा भर्चुअल माध्यमबाटै गायिका राधिका हमाल र गायक शिव परियारसँग पनि अन्तरङ्ग कुराकानी गरिएको छ। गएको 24 घण्टामा 1207 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,019 जनाको PCR परीक्षण गर्दा 1207 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको कुल संख्या 71,821 जना पुगेको छ। यस्तै गएको 24 घण्टामा 1147 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण हुनेको संख्या पनि 53,013 जना पुगेको छ। यो कुल संख्याको 73.8% रहेको छ। नेपालमा अब 18,341 जना सक्रिय संक्रमित रहेका छन्। यीमध्ये 224 जनाको आइसियुमा र 27 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। यस्तै गएको 24 घण्टामा 8 जनाको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि 467 जना पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीमण्डल पुनर्गठनको अन्तिम तयारीमा जुट्नु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका उहाँले मन्त्रीमण्डल पुनर्गठनबारे अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निरन्तर छलफल समेत गरिरहनु भएको छ। पार्टीले दुई अध्यक्षलाई मन्त्रीमण्डल पुनर्गठनको जिम्मेवारी दिइसकेकाले उहाँहरू छलफलमा जुट्नु भएको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जानकारी दिनुभएको छ। यसबारे पार्टीले दुई अध्यक्षलाई जिम्मा लगाइसकेकाले उहाँहरूको सहमति अनुसार नै मन्त्रीमण्डल पुनर्गठन हुने उहाँको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार झण्डै 3 घण्टा छलफलमा जुट्नुभएका दुई अध्यक्षको भेटघाट अहिले अलि बाक्लिएको पनि बताइएको छ। अध्यक्ष प्रचण्ड प्रेस संयोजक विष्णु सापकोटाले मन्त्रीमण्डल पुनर्गठनबारे केही दिनदेखि निरन्तर छलफल भइरहेको तर यसबारे अन्तिम निर्णयमा भने पुगी नसकेको बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले दार्चुलाको सीमा क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। दार्चुलाको खलङ्गामा भएको कार्यक्रममा गृहमन्त्री थापाले दार्चुलाको उत्तरी सीमा क्षेत्र रणनीतिक महत्त्वको रहेको बताउँदै गृहमन्त्रीले विश्वका दुई ठूला देश चीन र भारतसँग सीमा जोडिएको यस क्षेत्रलाई सरकारले विशेष महत्त्व दिएको पनि बताउनु भएको हो। उहाँले सीमाको रक्षा सरकारले मात्रै गर्न नसक्ने र सीमाको सुरक्षा सीमा क्षेत्रका नागरिकले अझ राम्रोसँग गर्न सक्ने पनि बताउनु भएको छ। गृहमन्त्री थापाले सीमा क्षेत्रमा अध्यागमन स्थापनाको लागि छिट्टै आवश्यक निर्णय लिने पनि र ब्यासमा प्रभावकारी सञ्चार सुविधाका लागि समेत थप टेलिफोन लाइन जडान गरिने पनि बताउनु भएको छ। ब्यासमा रहेको सीमा प्रशासन कार्यालयलाई छिट्टै सञ्चालनमा ल्याउन कर्मचारी पठाउने समेत तयारी गरिएको उहाँले बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले खानपान र आहार विहारमा विशेष ध्यान दिए क्यान्सर रोगबाट बच्न सकिने बताउनु भएको छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनको 21औं वार्षिक उत्सव तथा 16औं राष्ट्रिय क्यान्सर सतर्कता दिवसको अवसरमा आज आयोजित कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले यस विषयमा जनचेतना जगाउन आवश्यक रहेकोमा जोड दिनुभएको हो। मानिसमा हुने मोटोपना, शारीरिक रूपमा निष्क्रियता, हरिया सागसब्जी तथा फलफुलको कम प्रयोग, मदिरा र सुर्तीजन्य वस्तुको प्रयोगले क्यान्सर रोग समेत उहाँले बताउनुभयो। क्यान्सर रोगका संक्रमित मध्ये एक तिहाईको मृत्यु समेत हुने गरेको, एक तिहाईको निको हुने गरेको र एक तिहाईलाई केही मात्रामा घटाउन सकिएको भन्दै मन्त्री ढकालले रोग लाग्नुभन्दा लाग्नै नदिनु उत्तम रहेको पनि बताउनु भएको छ। अहिले सरकार निरोगी नेपाल निर्माणको क्रममा रहेको भन्दै उहाँले यस अभियानमा सबैलाई साथ दिन समेत आग्रह गर्नुभएको छ। कोरोनाको संक्रमण दर कम भए सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विगत 6 महिनादेखि ठप्प रहेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन सरकारले विशेष प्याकेज ल्याउने तयारी गरेको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले संक्रमणको अवस्था कम हुने बित्तिकै संगठित क्षेत्रका व्यक्तिहरूलाई संगठित रूपमा देश दर्शन गराउने बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले संस्थान, वित्तीय क्षेत्र, शिक्षा क्षेत्रका व्यक्तिहरू, शिक्षक र कर्मचारी सबैलाई संगठित रूपमा देश दर्शन गराउने तयारी शिक्षा क्षेत्रका व्यक्तिहरू सबैले गरिएको पनि सरकारले गरेको उहाँले बताउनु भएको छ। उहाँले यो अभियानमा साथ दिन नीति क्षेत्रका समेत हरेक क्षेत्रलाई समेत आग्रह गर्नु भएको छ। विश्वका जुनसुकै मुलुकले पनि आगामी 2 वर्ष आन्तरिक पर्यटनलाई जोड दिने नीति लिएको उल्लेख गर्दै उहाँले नेपालको सन्दर्भमा पनि आन्तरिक पर्यटनले नै धरायसी बनेको पर्यटन क्षेत्रलाई माथि उकास्न सहयोग पुग्ने पनि बताउनु भएको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। शनिबार साधना कला केन्द्रले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री मानन्धरले सबै जनताको सहयोग भए मात्रै सरकारले कोभिड-19 अर्थात् कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने पनि बताउनु भएको हो। उहाँले अहिले सरकारले गरेका कामहरूप्रति सबैले आलोचना मात्रै गरिरहेकाले पनि समस्या देखिएको बताउनुभयो। करिब 10 लाख मानिसहरूको PCR परीक्षण गर्दा नै अर्बौं रुपैयाँ सकिएको तर नियन्त्रणमा आउन नसकेकोले सबैको सहयोगको आवश्यकता रहेको पनि उहाँको भनाइ छ। कार्यक्रममा राज्यमन्त्री मानन्धरले कलाकारिता क्षेत्रको विकासको पहिलो आधार एक स्रष्टाले अर्को स्रष्टालाई सम्मान गर्नु नै रहेको पनि बताउनु भएको छ। स्रष्टाप्रतिको सम्मान नै कलाकारिताको पहिलो साधना भएको समेत उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा राज्यमन्त्री मानन्धरले साधना कला केन्द्रले अनलाइन मार्फत आयोजना गरेको गायन प्रतियोगिताका विजेताहरूलाई पुरस्कृत समेत गर्नुभएको छ। चितवन मेडिकल कलेजमा उपचाररत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलाली स्थित गोदावरी नगरपालिका 31 वर्षीय पुरुष र हेटौँडा उपमहानगरपालिका 3 का 74 वर्षीय पुरुषको मृत्यु भएको बताइएको छ। श्वास प्रश्वास तथा निमोनियाको समस्या भएर अस्पतालमा भर्ना भएका 2 जनाको गैराती नै मृत्यु भएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दयाराम लम्सालले जानकारी दिनुभएको छ। कैलालीको गोदावरी नौका 30 वर्षीय पुरुषको पनि उपचारकै क्रममा मृत्यु भएको र मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। उनको आज कोरोना भाइरस संक्रमण पुष्टि भएको हो भने मृगौलाको दीर्घ रोग र श्वास प्रश्वासमा समस्या भई हिजो मात्रै ती पुरुष अस्पतालमा भर्ना भएका थिए।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।